Nepalnews.com. News from Nepal as it happens.
सूचना तथा सञ्चार मन्त्री माधव पौडेलले संविधान सभामा महिला सहभागिता बढाउने विषयमा सबै राजनैतिक दल गम्भीर हुनुपर्ने बताउनु भएको छ। सञ्चारिका समूहद्वारा मंगलबार राजधानीमा आयोजित संविधान सभामा महिला सहभागिता र लैङ्गिक मुद्दा विषयक छलफल कार्यक्रममा बोल्दै मन्त्री पौडेलले प्रत्यक्षतर्फ कम महिला निर्वाचित भए तापनि समानुपातिक तर्फबाट उल्लेख्य महिलाको प्रतिनिधित्व हुने विश्वास व्यक्त गर्नुभयो।
त्यसो भए तापनि अहिले पनि हामी निराशा भइसक्ने अवस्था आइसकेको छैन। राजनीतिक दलहरू जिम्मेवार हुनुहुन्छ। उहाँहरूले महिलाको समुचित प्रतिनिधित्व गर्नको लागि मेरो विचारमा अध्यक्षमा लचिलो भएर उपयुक्त सङ्ख्यामा अहिलेको भन्दा अहिले जुन अहिले निराशाजनक आइरहेको भन्ने खाएको छौँ, यसलाई चाहिँ अलिकति क्षतिपूर्ति हुने किसिमबाट आवश्यक सङ्ख्यामा महिलाको प्रतिनिधित्व प्रस्ताव गर्नुहुनेछ भन्ने मेरो विश्वास छ।
उहाँले महिलालाई राज्यका हरेक निकायमा सहभागिता गराउने विषय महिलाको मात्र नभई समग्र मुलुककै विषय बन्नुपर्ने पनि जोड दिनुभयो।
यो अहिले चाहिँ यी महिलाका मात्रै विषय होइनन्, महिलाका मात्रै मुद्दा होइनन्। यी विषयहरू राष्ट्रका मुद्दा हुन्, राष्ट्रका एजेन्डा हुन्। महिलाको सङ्ख्या संविधान सभामा थोरो हुँदैमा यो विषय निस्तेज हुने र यो विषयले थाहा नपाउने प्रश्न हुन सक्दैन। महिला विकास र महिलाको समानता भन्ने कुरो र महिला हरेक क्षेत्रमा समाजमा चाहिँ ल्याउनु पर्ने विषय चाहिँ एउटा कुनै महिलाको अथवा क्षेत्रको वर्गको समूहको विषय नभएर समुच्च राष्ट्रिय एजेन्डा भएको हुनाले महिलाको संविधान सभामा हुने सङ्ख्या कम घटी बढीले यसले कुनै असर पार्छ मलाई लाग्दैन।
उहाँले दक्षिण एसियामा महिलालाई राज्यका नीति निर्माणमा पनि सहभागिता गराउने सन्दर्भमा नेपाल अन्य देशहरूको तुलनामा अगाडि रहेको जिकिर गर्नुभयो। गत मङ्सिर 4 गते सम्पन्न संविधान सभाको 240 स्थानमा नेपाली काङ्ग्रेसका 6, एमालेका 3 र एकीकृत नेकपा माओवादीका 1 गरी जम्मा 10 जना मात्र निर्वाचित भएका छन्। गत संविधान सभामा करिब 200 को संख्यामा रहेको महिला सभासदहरूको संख्या यस पटक भने कति हुने हो, समानुपातिक तर्फको छनौटका लागि दलहरूले गर्ने सिफारिसले निर्धारण गर्नेछ। संविधान सभामा महिला सहभागिता विषयक कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.